नमस्ते सबैलाई। आज चाहिँ नि हामी एप्लिकेसन अफ बायोलोजीको केही क्वेसन गर्छौँ है त। अब सिधै क्वेसनतर्फ लागौँ, हामी 4 नम्बरतर्फ लागौँ है त। माथिको इम्पोर्टेन्ट छैन। 4 नम्बरमा के भनेको छ त भन्दाखेरि the first product of ancient biotechnology was भनेर भनेको छ। अब के हो त एन्सियन्ट बायोटेक्नोलोजीबाट फर्स्ट प्रोडक्ट भन्दाखेरि अल्कोहल हो है त, अरू कुनै पनि होइन है त। अब सेकेन्ड क्वेसनमा जाऊँ। अब यो 4 नम्बरको क्वेसन चाहिँ नि भिआइपी क्वेसन हो, past year question, NEET, JEE, CE सबैमा सोधिसके पास्ट इयर क्वेसन हो है त। अब 5 नम्बरको क्वेसनमा जाऊँ। The first acid to be produce during fermentation is भनेर भनेको छ। अब फर्मेन्टेसन गर्दाखेरि फर्स्ट प्रोडक्ट चाहिँ नि के हुन्छ त भन्दाखेरि ल्याक्टिक एसिड प्रड्युस हुन्छ है त। यति कुरा चाहिँ नि याद राखिरह। अब 6 नम्बरमा के सोधेको छ त भन्दाखेरि transgenic animal are those which have भनेर भनेको छ। अब ट्रान्सजेनिक एनिमलमा त के हुन पर्यो त भन्दाखेरि फरेन डिएनए हुन पर्यो। कुनमा त? सबै सेलमा foreign DNA in their cell है त, in all of their cell. अब अर्को क्वेसन छ, the first transgenic crop was भनेर भनेको छ। अब फर्स्ट ट्रान्सजेनिक क्रप चाहिँ के हो त भन्दाखेरि हाम्रो टोबाको हो है त, फर्स्ट ट्रान्सजेनिक क्रप है त, त्यही भएर टोबाको लगाइहाल्ने। अब 8 नम्बरमा हामीलाई के सोधेको छ त भन्दाखेरि which of the following species is use in developing transgenic plant भनेर भनेको छ है त। अब ट्रान्सजेनिक प्लान्ट डेभलप गर्नलाई कुन चाहिँ स्पेसिस युज हुन्छ भनेर भनेको छ है त। अब एग्रोब्याक्टेरियमको स्पेसिसहरू युज हुन्छ। अब बी नम्बरमा छ यसको एन्सर है त। अब अर्को क्वेसन छ, पढौँ। अ बायोरियाक्टर is भनेर भनेको छ है त। 9 नम्बरमा बायोरियाक्टर के हो त भन्दाखेरि फर्मेन्टेसन ट्याङ्क हो है त। फर्मेन्टेसन ट्याङ्कलाई बायोरियाक्टर भन्छ है त। अब yeast is important source of भनेर भनेको छ है त। अब इस्टको इम्पोर्टेन्ट सोर्स के हो त भन्दाखेरि रिब्रोफ्लाभिन है त। अब रिब्रोफ्लाभिन भन्ने तिमीहरूले औषधिको नाम कतै कतै सुनिरह होला है त, धेरै ठाउँमा सुनेको छौ तिमीहरूले, मलाई थाहा छ है त। अब यो के को ट्रिटमेन्टमा युज हुन्छ त्यो पनि कण्ठ पारिरह है त तिमीहरूले। टाइफाइड हो कि ट्युबरक्लोसिस हो कि एड्स हो कि के कोमा युज हुन्छ है त। अब 11 नम्बरको क्वेसन छ है त। 11 नम्बरमा के भनेको छ त भन्दाखेरि leavened bread is produce with the help of भनेर भनेको छ है त। अब यस्तो ब्रेड चाहिँ नि कुनबाट प्रड्युस हुन्छ त भन्दाखेरि इस्टबाट प्रड्युस हुन्छ है त। लेभेन्डेड ब्रेड चाहिँ नि इस्टबाट प्रड्युस हुन्छ। अब 12 नम्बरमा क्वेसन सोधेको छ, fermentation is an dash process भनेर भनेको छ है त। अब फर्मेन्टेसन कुन प्रोसेस हो त भन्दाखेरि एक्जोथर्मिक प्रोसेस हो है त। यति कुरा याद राखिरह। अब 13 नम्बरमा तिमीहरूलाई सोधेको छ, citric acid is obtain from भनेर भनेको छ। अब सिट्रिक एसिड केबाट अब्टेन हुन्छ त है त। अब साइन्टिफिक नेम दिएको छ हेर न सबैको। अब केबाट अब्टेन हुन्छ त भन्दाखेरि एस्पेरिगिलस निगारबाट अब्टेन हुन्छ है त सिट्रिक एसिड। यति कुरा जानिराख। अब 14 नम्बरमा क्वेसन सोधेको छ, germinating beer seeds are use in preparation of भनेर भनेको छ। Germinating barley seeds are use in the preparation of भनेर भनेको छ है त। अब के बनाउनु प्रिपेयर हुन्छ त? ल्याक्टिक एसिड है त। ल्याक्टिक एसिड कुन के हो भनेर अघि भर्खर मैले तिमीहरूलाई पढाएको छ है त। भन त के हो त? हो ल, त्यही नै हो ल, तिमीहरूलाई आउँदो रहेछ। अब 15 नम्बर सक्यो, 15 नम्बरको पढौँ। Which of the following is use in blood transfusion भनेर भनेको छ। अब के युज हुन्छ त ब्लड ट्रान्सफ्युसन त भन्दाखेरि डेक्सट्रान युज हुन्छ है त, डेक्सट्रान ब्लड ट्रान्सफ्युजनमा। अब 16 नम्बरमा सोधेको छ, BT toxin is obtain from भनेर भनेको छ। अब बिटी टक्सिन चाहिँ केबाट अब्टेन हुन्छ त भन्दाखेरि प्रोक्यारियोटिक अर्ग्यानिजमबाट बिटी टक्सिन अब्टेन गर्न सकिन्छ है त। अब strain of BT are use in producing भनेर भनेको छ। अब यसको स्ट्रेनहरू केमा युज हुन्छ भने के कसरी प्रड्युस गर्न सकिन्छ भनेर 17 नम्बरमा सोधेको छ है त। अब कस्तोबाट त भन्दाखेरि बायो इन्सेक्टिसाइडल प्लान्टबाट बिटी टक्सिनहरू है त, त्यसको स्ट्रेनहरू हामीले कलेक्ट गर्न सक्छौँ। अब अर्को क्वेसन छ 18 नम्बरमा, रेनेट is use in भनेर भनेको छ है त। अब रेनेट केमा युज हुन्छ भनेर सोधेको छ 18 नम्बरमा, चिज मेकिङमा है त। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन जस्तै नै हो 18 नम्बरको है त। अब इन्डियन इक्जामहरूतिर सोधिसकेको छ। अब 19 नम्बरमा क्वेसन छ, which vitamin was first to be produce by using biotechnology भनेको छ। अब कुन चाहिँ नि भिटामिन हो त भनेर सोधेको छ। अब यो भिटामिन सी हो है त, भिटामिन सी।
अब बायोटेक्नोलोजीमा नि सी छ, त्यही भएर सी भनेर कण्ठ पार्न सक्छौ तिमीहरूले होइन। अब गाह्रो लाग्छ भने यत्तिकै कण्ठ पार है त। अब vitamin B2 riboflavin is obtain from भनेर भनेको छ। अब भिटामिन B2 कसरी अब्टेन हुन्छ भनेर भनेको छ है त। अब यति कुरा चाहिँ याद राख कि भिटामिन 1देखिबाट 12सम्मको चाहिँ तिमीहरूले के जान्नुपर्छ त भन्दाखेरि तिनीहरूको साइन्टिफिक नेम जान्नुपर्छ क्या, नेम जान्नुपर्छ। भिटामिन 1लाई के भन्छ है त, भिटामिन 2लाई रिब्रोफ्लाभिन है त। त्यस्तै गरी तिमीहरूले चाहिँ नि नेमहरू चाहिँ जान्नुपर्छ है त। अब 21 नम्बरको क्वेसन गरौँ हामी। के सोधेको छ त भन्दाखेरि insulin was isolated from pancreas of dog by भनेर भनेको छ है त। अब डगको प्यानक्रियाजबाट कसरी निकालिन्छ भन्दाखेरि ब्यान्टिङ एन्ड बेस्ट मेथडबाट निकालिन्छ है त। अब इन्सुलिन वाज नेम्ड बाई भनेर भनेको छ। इन्सुलिन कसले नेम दियो त भन्दाखेरि हाम्रो साइन्टिस्टको त भन्दाखेरि सार्पी स्याफर सरले हामीलाई के दिनुभएको त भन्दाखेरि इन्सुलिनको नेम गर्नुभएको है त। अब 23 नम्बरमा the molecular structure of insulin was described by भनेर भनेको छ। अब डिस्क्राइब चाहिँ नि स्याङ्गर सरले गर्नुभएको, स्यान्जर प्रोफेसरले होइन। अब इन्सुलिन नेम चाहिँ नि कसले गर्दा भन्दाखेरि त यो सी नम्बरमा लाग्छु त स्याफ्री स्याफर सरले गर्नुभएको है त। अब 24 नम्बरमा क्वेसन सोधेको छ, a molecule of insulin contain how many amino acid भनेर भनेको छ है त। अब मोलिकुल अफ इन्सुलिनमा कति एमिनो एसिड हुन्छ भनेर सोधेको छ, 51 हुन्छ है। यति कुरा चाहिँ कण्ठ पारिराख, इम्पोर्टेन्ट क्वेसन यो 24को। अब the term antibiotic was coined by भनेर भनेको छ। अब एन्टिबायोटिक कसले कोइन गरे त भन्दाखेरि व्याक्सम्यानले है त। व्याक्सम्यान कहाँनिर छ? बी नम्बरमा छ है त। अब 26 नम्बरमा क्वेसन सोधेको छ, फर्स्ट एन्टिबायोटिक आइसोलेटेड वाज भनेर भनेको छ। अब एन्टिबायोटिक आइसोलेटेड के हो त भनेर सोधेको छ। अब यो चाहिँ पेनिसिलिन हो है त। पेनिसिलिन नाम सुने होला नि तिमीहरूले धेरै ठाउँमा, हो त्यही नै हो क्या। अब 27 नम्बरमा सोधेको छ, एन्टिबायोटिक are भनेर भनेको छ। एन्टिबायोटिक के हो त भनेर सोधेको छ। एन्टिबायोटिक चाहिँ ड्रग्स हो है त। कहाँनिर छ? बी नम्बरमा छ। अब आजको लागि चाहिँ नि भिडियो यति नै होइन। अरू पनि क्वेसन छ, तिमीहरू आफै प्र्याक्टिस गर्नु है। अनि त्यही हो, केही क्वेसन कन्फ्युजन भयो भने मलाई म्यासेज गर्न सक्छौ। अब मेरो इन्स्टाग्राम आइडी के छ त भन्दाखेरि OG-PARBAT Parbat 94 छ होइन। अनि के गरी वाट्सएपमा मलाई म्यासेज गर्न चाह्यो भने 9765038190 0 है त। अथवा मलाई चाँडो इन्स्ट्यान्ट रिप्लाई चाहन्छौ भने 9841609358मा मलाई म्यासेज गर्न सक्छु है वाट्सएपमा। यसमा चाहिँ कल गर्नु, यसमा वाट्सएप गर्नु है त। केही क्वेसन आएन भने यो टिकटक र इन्स्टाग्राम यही हो है त मेरो। ल आजको लागि thank you है त।